नमस्कार मित्रहरू, सदा चाहिँ फेरि पनि आज तपाईहरु सामु फेरि एउटा अत्यन्तै महत्त्वपूर्ण सेल्फ हेल्प बुकको एउटा पार्ट लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज आउनेछ। प्रिय मित्रहरू, आजको यो भिडियोमा भने तपाईहरु सामु एउटा अत्यन्तै लोकप्रिय स्टेफन आर कोभीको पुस्तक the seven habits of highly effective people पुस्तकको अडियो समरी पार्ट 4 जस्ताको तस्तै तपाईहरु सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। हेर्नुस्, ज्ञानमा गरेको लगानीले सबैभन्दा ठूलो ब्याज दिन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा कमेन्ट बक्समा कमेन्ट लेख्न नछुटाउनुहोला र तपाईले यस भिडियोबाट केही भ्यालुएबल कुराहरू पाउनुभयो भने च्यानललाई सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि र नजिकको सर्कलमा सेयर गर्नको लागि नभुल्नुहोला है त। आउनुहोस् अब हामी यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। प्याराडाइम परिवर्तन हो मित्रहरू, प्याराडाइम परिवर्तनको शक्ति अनुभूति प्रदर्शनबाट हासिल गरियो कि सबैभन्दा महत्त्वपूर्ण ज्ञान सायद प्याराडाइमहरू परिवर्तनको क्षेत्रमा छ। एकदमै ध्यान दिनुहोस् मित्रहरू, यो कुरा एकदमै गहिराईमा डुबुल्की मारौँ है त, जसलाई हामी राम्रो अनुभव भन्न सक्छौँ। राम्रो अनुभव तब हुन्छ जब कसैले अन्त्यमा मिश्रितलाई दृष्टिकोणबाट हेर्दछ, आफ्नो प्रारम्भिक अनुभूतिबाट व्यक्त जति बाँधिएको हुन्छ, आफ्नो प्रारम्भिक अनुभूतिबाट व्यक्ति जति बाँधेको हुन्छ, राम्रो अनुभव त्यति नै सशक्त हुन्छ। त्यो त्यस्तै हो जस्तो अचानक भित्री बत्ती बल्दछ। प्याराडाइम सिफ्ट वाक्यांशको प्रयोग सबैभन्दा पहिलो थोमस कुहनले आफ्नो निकै प्रभावशाली र महत्त्वपूर्ण पुस्तक द स्ट्रक्चर अफ साइन्टिफिक रिभोल्युसनमा गरेका थिए। कुहन भन्दछन् कि वैज्ञानिक प्रयासको क्षेत्रमा लगभग हर महत्त्वपूर्ण सफलता परम्परा तोड्ने, सोच्ने र पुराना तरिकाहरूबाट मुक्त हुने र पुराना प्याराडाइमहरूमा परिवर्तन गरेको हुँदा हासिल भएको छ। मिश्रका महान खगोलशास्त्री टोलेमीले अनुसार पृथ्वी ब्रह्माण्डको केन्द्र थियो, तर कोपर्निकसले सूर्यलाई केन्द्रमा राखेर सिद्धान्त परिवर्तन गरे। तथापि यस कारणले उनले निकै विरोध र कष्ट झेल्नु परेको थियो। अचानक हर चिजको व्याख्या बदलियो। न्युटनको भौतिकशास्त्रीय मोडल यान्त्रिक क्लकवर्क प्याराडाइमहरू थिए र यो अहिले पनि आधुनिक इन्जिनियरहरूको आधार हो, तर यो आंशिक र अपूर्ण थियो। आइन्स्टाइनको सापेक्षताको सिद्धान्तले वैज्ञानिक जगतलाई नै बदलिदियो, किनकि यसको अधिक भविष्यसूचक र व्याख्यात्मक महत्त्व थियो। जबसम्म जीवाणु सिद्धान्त खोजिएको थिएन तबसम्म प्रसवको दौरान धेरै महिलाहरू र शिशुहरूको मृत्यु हुन्थ्यो र कसैले पनि यसको कारण बुझेको थिएन। युद्धका गोलीहरूबाट जति सैनिक मर्दथे त्योभन्दा पनि बढी सैनिक छिटपुट घाउ र रोगबाट मर्दथे। तर जीवाणु सिद्धान्त विकसित हुनुको साथै एउटा एकदमै नयाँ सिद्धान्त बुझ्न सजिलो तथा सुध्रिएको तरिका सम्भव भयो र यसैको कारणले चिकित्साको क्षेत्रमा सम्पूर्ण सुधार भयो। आजको अमेरिका पनि सिद्धान्त परिवर्तनको परिणाम नै हो। सदियौंसम्म शासनका बारेमा राजशाही तथा सम्राटको दैवी अधिकारको पारम्परिक अवधारणा प्रचलित थियो र त्यही बेला एउटा अलग्गै सिद्धान्त विकसित थियो। जनताको, जनताद्वारा र जनताको लागि शासन। यसरी एउटा संवैधानिक लोकतान्त्रिकको जन्म भयो, जसबाट अत्याधिक मानवीय ऊर्जा र योग्यता उत्पन्न भयो तथा जीवनस्तर, स्वतन्त्रता, प्रभाव र आशाको एउटा यस्तो स्तरको रचना भयो जसको मसला दुनियाँको इतिहासमा मिल्दैन। सबै सिद्धान्त परिवर्तन सकारात्मक दिशामा हुँदैनन्। जस्तो हामीले देखेका छौँ, जब सिद्धान्त चरित्र आधारित हुन्छन्, नीतिशास्त्रबाट बदलेर व्यक्तित्व आधारित नीतिशास्त्र भयो भने तब यसले हामीलाई ती जडबाट नै टाढा गरिदियो जसले साँचो सफलता र सुखबाट पोषण दिन्छ। तर चाहे सिद्धान्त परिवर्तन सकारात्मक दिशामा होस् वा नकारात्मक, चाहे त्यो तत्काल होस् या लामो, यसले हामीलाई दुनियाँलाई हेर्ने एउटा दृष्टिकोणबाट अर्को दृष्टिकोणतिर लैजान्छ र यो परिवर्तनहरूको सशक्त प्रभाव पर्दछ, चाहे यी सबै हुन् या गलत। हाम्रा प्याराडाइमहरू हाम्रा हेराइ र हाम्रो व्यवहारका स्रोत हुन् र अन्ततः अरूहरूसँग हाम्रो सम्बन्धको पनि मलाई एउटा सानो प्याराडाइम परिवर्तनको अनुभव याद आउँछ। जब म एक आइतबार बिहानै न्युयोर्कमा ट्रेनमा यात्रा गरिरहेको थिएँ, मानिसहरू शान्तपूर्वक बसेका थिए र कोही अखबार पढिरहेका थिए र कोही विचारमा हराएका थिए र कोही आँखा बन्द गरेर आराम गरिरहेका थिए। माहौल निकै शान्त थियो। तब अचानक एउटा मान्छे आफ्नो बच्चाहरू सहित डिब्बामा आयो। बच्चाहरू यति हल्ला गरिरहेका थिए र कराइरहेका थिए कि तत्काल पुरै शान्त माहौल बदलियो। त्यो मान्छे मेरो छेउमा बस्यो र आँखा बन्द गर्यो। यस्तो लागिरहेको थियो कि ऊ स्थितिप्रति अन्जान छ। बच्चाहरू कराइरहेका थिए, सामानहरू यताउता फालिरहेका थिए र मानिसहरूका आँखाभर खोसिरहेका थिए। यो देखेर रिस उठ्नु स्वाभाविक थियो, तर यसको विपरीत मेरो छेउमा बसेको मान्छेले केही पनि गरेन। यस्तो माहौलमा बस्न गाह्रो भइरहेको थियो। मलाई विश्वास भइरहेको थिएन कि ऊ यति लापरवाही कसरी हुन सक्छ। उसले आफ्नो बच्चाहरूलाई यति जङ्गली व्यवहार कसरी गर्न दिइरहेको छ र उनीहरूलाई रोक्नको निम्ति किन केही गरिरहेको छैन र अलिकति पनि जिम्मेवारी किन लिइरहेको छैन। स्पष्ट देखिरहेको थियो कि मलाई जस्तै डिब्बामा बसेका हर यात्रीलाई यस कुराले रिस उठिरहेको थियो। अन्तत मैले असाधारण धैर्य र संयमको साथ उसलाई भने, महाशया, मानिसलाई तपाईँको बच्चाहरूको कारणले निकै दिगदार भइरहेको रहेछ, कि तपाईँको यसबारेमा के गर्न पर्दैन? त्यो मान्छेले आँखा यसरी खोल्यो र जसरी कि उसले पहिलोपटक स्थिति बुझ्यो र यसपछि उसले बिस्तारै भन्यो, हो, तपाईँले ठिक भन्नुभयो। यस कुरामा मैले के गर्नुपर्छ? म आफ्नो बच्चाहरूसँग अहिले अस्पतालबाट आइरहेको छु, जहाँ यिनीहरूकी आमाको एक घन्टा पहिला मृत्यु भएको छ। मलाई थाहा भइरहेको छैन कि मैले यो के सोच्नुपर्छ या कि के गर्नुपर्छ र मलाई लाग्छ कि बच्चाहरूलाई पनि थाहा छैन कि यस स्थितिको सामना कसरी गर्ने। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि मलाई त्यो समय कस्तो महसुस भयो होला? मेरो प्याराडाइम बदलियो। अचानक म घटनाहरूलाई अलग तरिकाले हेर्न थालेँ र मैले घटनाहरूलाई अलग तरिकाले हेरेँ। त्यसैले मैले अलग तरिकाले सोचेँ, अलग तरिकाले महसुस गरेँ र अलग व्यवहार गरेँ। मेरो दिगदारी तत्काल हरायो र मैले आफ्नो हेराइ र व्यवहारलाई नियन्त्रित गर्ने चिन्ता गर्नु परेन। मेरो हृदय त्यो व्यक्तिको पीडाबाट व्यथित भइसकेको थियो। सहानुभूति र करुणाका भावनाहरू मुक्तताबाट प्रवाहित हुन थाले र तपाईँकै पत्नीको आज नै मृत्यु भएको हो। मलाई निकै अफसोस छ। के तपाईँ मलाई यसबारेमा बताउन सक्नुहुन्छ? म तपाईँलाई कसरी मद्दत गर्न सक्छु? एकछिनमा सबै थोक बदलिसकेको थियो। धेरै मानिसहरू जब जीवनलाई खतरामा पर्ने सङ्केतको सामना गर्दछन् र आफ्नो प्राथमिकतालाई नयाँ रोशनीमा देख्दछन् या जब तिनीहरू अचानक कुनै नयाँ भूमिकामा कदम चाल्दछन्, जस्तै तिनी पनि या पत्नी, मातापिता या हजुरबुबा, हजुरआमा, मेनियर र लिडरको भूमिकामा आउँछन्, तब उनीहरू आफ्नो सोचमा यस्तो प्रकारको मूलभूत परिवर्तनको अनुभव गर्दछन्। व्यक्तित्वको आधारित नीतिशास्त्रको माध्यमबाट हामी आफ्नो हेराइ तथा व्यवहारलाई बदल्ने कोसिसमा चाहे हप्ता, महिना, यहाँसम्म कि वर्षौंसम्म मेहनत गरिरह्यौँ, यसको मतलब हामी ती परिवर्तनको महसुसको नजिक पनि आउन सक्दैनौँ, जुन तत्काल तब हुन्छ जब हामी चिजहरूलाई अलग तरिकाबाट हेर्न थाल्छौँ।
यो स्पष्ट छ कि यदि हामीले आफ्नो जीवनमा अपेक्षाकृत सानो सानो परिवर्तन गर्न चाहन्छौँ तब हामी सायद आफ्नो व्यवहार र हेराइमा ध्यान केन्द्रित गरेर यस्तो गर्न सक्छौँ। तर यदि हामी महत्त्वपूर्ण क्वान्टम परिवर्तन गर्न चाहन्छौँ भने हामीले आफ्नो मूलभूत सिद्धान्तमाथि मेहनत गर्नुपर्नेछ। थोरोको शब्दमा, महान दार्शनिक थोरोको शब्दमा, खराबको पातहरूमा प्रहार गर्नुभन्दा राम्रो यो हो कि जरामा एक पटक प्रहार गर्नुपर्छ। हो, थोरोको शब्दमा के भनेको छ भने खराबको पातहरूमा प्रहार गर्नुभन्दा राम्रो यो हो कि जरामा एकपटक प्रहार गर्नुपर्छ। हामी आफ्नो जीवनमा क्वान्टम सुधार तब मात्र गर्न सक्छौँ जब हामी व्यवहार र हेराइको पातहरूमाथि प्रहार गर्न छोड्छौँ तथा जरा अर्थात् सिद्धान्तमा काम गर्न जुट्छौँ, जसबाट हाम्रो व्यवहार र हेराइ उत्पन्न हुन्छ। देख्नु र बन्नु, जसलाई हामी सिङ एन्ड बिङ भनिन्छ। हो, देख्नु र बन्नु, सिङ एन्ड बिङ। थाहा नै छ सबै सिद्धान्त परिवर्तन तत्काल हुँदैन, तर ट्रेनमा मेरो सिद्धान्तमा तत्काल परिवर्तन भएको थियो। तर मेरो छोरोप्रति मेरो र सेन्ड्राको सिद्धान्तमा परिवर्तन बिस्तारै मुस्किल तथा सुविचारित प्रक्रिया थियो। हामीले उसँग पहिले जुन तरिका अपनाएका थियौँ त्यो व्यक्तित्व आधारित नीतिशास्त्रको हाम्रो वर्षको कन्डिसनिङ तथा अनुभवमाथि आधारित थियो। त्यो तरिका मातापिताको रूपमा पनि हाम्रो सफलता तथा हाम्रो बच्चाहरूको सफलताको मापदण्डको बारेमा हाम्रा गहनतम सिद्धान्तको परिणाम थियो। जबसम्म हामीले ती मूलभूत सिद्धान्तलाई बदलेनौँ र चिजहरूलाई अलग तरिकाले हेरेनौँ, तबसम्म हामी स्वयं तथा स्थितिमा क्वान्टम परिवर्तन गर्न सफल हुँदैनौँ। हाम्रो छोरालाई अलग तरिकाले हेर्नको लागि मैले र सेन्ड्राले अलग तरिकाले बन्नु पर्यो। जब हामीले स्वयंको चरित्रको विकास गर्न मेहनत गर्यौँ तब हाम्रो नयाँ सिद्धान्त विकसित गर्यौँ। सिद्धान्त चरित्रसँग अभिन्न रूपले जोडिएको छ। हामी जे भन्दछौँ त्यही हामी देख्छौँ। हामी जे देख्छौँ त्यो नै निकै हृदयसम्म त्यसमाथि निर्भर पर्दछ जुन हामी भन्दछौँ। यस्तो लामो समयसम्म हुन सक्दैन कि हामी आफ्नो हेराइमा त परिवर्तन गरौँ, तर यसको साथै हामी भन्नमा कुनै परिवर्तन नहोस्। र यही कुरा विपरीत दिशामा पनि लागू हुन्छ। ट्रेनमा यो बिहान मेरो सिद्धान्तमा जुन परिवर्तन आयो त्यसमा पनि मेरो बदलिएको दृष्टिकोण मेरो मूलभूत चरित्रको परिणाम थियो। निश्चित रूपमा यस्ता मानिसहरू पनि होलान् जसलाई वास्तविक स्थिति थाहा पाइसकेपछि पनि उनीहरूलाई अफसोस या अवरोध महसुस भएको हुँदैन र उनीहरू दुःखी तथा दुविधाग्रस्त मान्छेको छेउ चुपचाप बसेका हुन्छन्। अर्कोतिर मलाई यो विश्वास छ कि यस्ता संवेदनशील मानिसहरू पनि होलान् जसले तत्काल यो चिच्याउँछन् कि कुनै गम्भीर समस्या छ र उनीहरू बुझ्ने तथा मद्दत गर्ने पहल गर्दछ, जुन मैले गर्न सकेको थिएन। सिद्धान्त निकै सशक्त हुन्छन् किनकि तिनीहरूले त्यो लेन्सको रचना गर्छन् जसद्वारा हामी दुनियाँलाई देख्दछौँ। सिद्धान्त परिवर्तनको होस् या बिस्तारै सुविचारित प्रक्रिया होस्, सिद्धान्त केन्द्रित सिद्धान्त हुन्छ। चरित्र आधारित नीतिशास्त्र यस मूलभूत विचारमाथि आधारित छ कि केही सिद्धान्तको मानवीय प्रभावकारितालाई निर्धारित गर्दछ। मानवीय जगतमा यी प्राकृतिक नियम त्यति नै वास्तविक र स्थिति स्थायी छन् जति भौतिक जगतमा गुरुत्वाकर्षणको नियमको छ। यी सिद्धान्तहरूको वास्तविकता र यिनको प्रभावलाई एउटा अन्य सिद्धान्त परिवर्तनको अनुभवमा हेर्न सकिन्छ, जसको वर्णन फ्रेङ्क कोचले नौसेना संस्थाको पत्रिका प्रोसिडिङमा गरिएको छ। दुईटा युद्धपोत समुद्रमा कैयौँ दिनसम्म खराब मौसममा युद्ध अभ्यासको प्रशिक्षण लिइरहेका थिए। म अग्रणी युद्धपोतमाथि तैनात थिएँ र जब रातभरि ब्रिज जहाजको सञ्चालन कक्षाको निगरानी गरिरहेको थिएँ। कुहिरोको कारणले हामीलाई हेर्न मुस्किल परिरहेको थियो। त्यसैले कप्तानले पनि ब्रिजमा नै उभिएर सबै गतिविधिहरूको निगरानी गरिरहेका थिए। अँध्यारो भएको केही समयपछि निगरानी गरिरहेको एउटा पहरेदारले आएर भन्यो, जहाजको अगाडिको भागमा सामान्य रोशनी देखिरहेको छ। कप्तानले सोधे, रोशनी स्थिर छ या हल्लिरहेको छ? पहरेदारले जवाब दियो, स्थिर छ। कप्तान, उसको मतलब यो थियो कि हामी नजिकको कुनै जहाजसँगको ठोक्किनेवाला थियौँ। कप्तानले सिग्नल मेनलाई बोलाएर आदेश दिए, त्यो जहाजलाई यो सङ्केत पठाइदेऊ कि हामी दुवैको टक्कर हुनेवाला छ। तपाईँलाई सल्लाह दिइन्छ कि तपाईँ आफ्नो दिशामा 20 अंशको परिवर्तन गर्नुहोस्। कप्तानले भने, यो सन्देश पठाइदेऊ। म कप्तान हुँ, आफ्नो दिशा 20 अङ्क बदल। जवाब आयो, म अर्को दर्जाको जहाजी हुँ, राम्रो यही हुनेछ कि तपाईँ आफ्नो दिशा 20 अंश बदल्नुहोस्। अब कप्तानलाई रिस उठ्यो। उसले कराउँदै भन्यो, यो सन्देश पठाइदेऊ त, म युद्धपोत हुँ, आफ्नो दिशा 20 अङ्क बदल। चम्कदै गरेको रोशनीबाट यो सन्देश हामी कहाँ आयो, म लाइट हाउस हुँ। हामीले आफ्नो दिशा बदल्यौँ। कप्तान र यो वर्णन पढ्ने हामी सबैको प्याराडाइम भएको परिवर्तन स्थितिमा एकदम अलग रोशनी आउँछ। हामी त्यो वास्तविकता देख्न सक्दैनौँ जुन उसको सीमित अनुभूतिभन्दा बढी विराट थियो। एउटा यस्तो वास्तविकता जसलाई बुझ्नु हाम्रो दैनिक जीवनमा त्यति नै महत्त्वपूर्ण छ जति यस कुहिरोमा फँसेको कप्तानको लागि थियो। सिद्धान्त लाइट हाउस जस्तै हो। ती यस्ता यस्ता प्राकृतिक नियम हुन् जसलाई तोड्न सकिँदैन। जस्तो सोसियल बी डेमिल आफ्नो ऐतिहासिक फिल्म the ten कमान्डमेन्ट्समा सामेल सिद्धान्तहरूको बारेमा भन्दछन्, नियम तोड्नु हाम्रो लागि सम्भव छैन। हामी नियमहरूसँग टक्राएर आफूलाई मात्र तोड्न सक्छौँ। तथापि मानिसहरू आफ्नो अनुभव र कन्डिसनबाट बन्नेवाला प्याराडाइमहरू या नक्साहरूको सन्दर्भमा आफ्नो जीवन तथा व्यवहारलाई देख्न सक्दछन्। तर ध्यान दिनुहोस्, यी नक्साहरू क्षेत्र होइनन्। यी त व्यापक व्यक्तिपरक दृष्टिकोणमाथि आधारित वास्तविकता हुन् र क्षेत्रको वर्णन पनि गर्ने मात्र प्रयास हुन्। वस्तुपरक वास्तविकता या क्षेत्र लाइट हाउस जस्ता सिद्धान्तहरूबाट बनेको हुन् जसले मानवीय विकास र सुखलाई निर्धारण गर्दछन्। यी प्राकृतिक नियम प्राचीन कालदेखि हर सभ्य समाजको तानाबानामा बुनेको छन् र यिनीहरूमा हर देश, परिवार तथा संस्थाको जग छन् जो स्थायी बनिरहे र समृद्ध थिए। हाम्रो मानसिक नक्साले क्षेत्रको वर्णन कति सटिकताबाट गर्दछ, यसबाट क्षेत्रको अस्तित्वमाथि कुनै फरक पर्दैन। यी सिद्धान्तहरू या प्राकृतिक नियमहरूको वास्तविकता हर त्यो व्यक्तिको सामुन्ने स्पष्ट हुन्छ जो गहिराईबाट सोच्दछ तथा सामाजिक इतिहासको चक्रहरूको परीक्षण गर्दछन्। यी सिद्धान्त बारम्बार सहमति आउँछन् जुन हदसम्म कुनै समाजमा रहने मानिसहरू यिनलाई चिन्दछन् र यिनकै अनुसार जिउँछन् र त्यही हदसम्म या त बाँच्दछन् तथा विकास गर्दछन् र विघटन र विनाशतिर कदम बढाउँछन्। जुन सिद्धान्तहरूतिर म इसारा गरिरहेको छु तिनीहरू गूढ, रहस्यमय या धार्मिक विचार होइनन्। यस पुस्तकमा यस्तो एउटा पनि सिद्धान्त छैन जुन मात्र एउटा धर्ममा पाइन्छ, जसमा मेरो धर्म पनि सामेल छ। यो सिद्धान्त त हर प्रमुख धर्म, स्थायी सामाजिक दर्शन तथा नैतिक व्यवस्थाको संस्थाको हिस्सा हो। यो सिद्धान्त आफैमा स्पष्ट छ र यसलाई कुनै पनि व्यक्तिद्वारा सजिलैसँग सही साबित गर्न सकिन्छ कि यस्तो लाग्छ जस्तो कि सिद्धान्तहरू या प्राकृतिक नियम मानवीय स्थिति, मानवीय चेतना तथा मानवीय अन्तरात्मक भाग हुन्। यी समस्त मानिसहरूमा विद्यमान हुन्छन्, चाहे उनीहरूको सामाजिक कन्डिसनिङ जस्तो सुकै होस् या चाहे उनीहरू तिनीहरूप्रति निष्ठावान हुन सकुन्। तसर्थ यो हुन सक्दछ कि कन्डिसनिङ या निष्ठाहीनताको कारणले यी सिद्धान्त गहिराईमा गढिएका छन्। उदाहरणका लागि म निष्पक्षता, जसलाई फेयरनेसको सिद्धान्ततिर इसारा गर्न चाहन्छु, जसबाट समानता तथा न्यायको हाम्रो पुरै अवधारणा विकसित भएको छ। सानो बच्चाहरूमा निष्पक्षताको सजिलो आन्तरिक महसुस हुन्छ, चाहे उनीहरूको कन्डिसनिङको अनुभव यसको विपरीत नै किन नहोस्। यसबारेमा धेरै मतभेद हुन सक्छ कि निष्पक्षतालाई कसरी परिभाषित गर्ने र त्यसलाई कसरी हासिल गर्ने, तर यस विचारलाई शाश्वत रूपबाट लगभग सबै मानिसहरू जान्दछन्।
अन्य उदाहरणहरूमा इमान्दारी तथा अखण्डता सामेल छन्। तिनले विश्वासको एउटा यस्तो जड तयार गर्दछन् जुन सहयोग र दीर्घकालीन व्यक्तिगत तथा सामाजिक विकासको लागि अनिवार्य छ। एउटा अर्को सिद्धान्त मानव मात्रको गरिमाको छ। अमेरिकाको स्वाधीनताको घोषणापत्रको मूलभूत अवधारणाले यी जीवन मूल्यमा सिद्धान्तको वर्णन गर्दछ। हामी यस सत्यलाई स्वयं सिद्ध मान्दछौँ कि सबै मानिसहरूलाई उनीहरूको रचाइतले समान बनाएका छन् र उनीहरूलाई केही यस्ता अधिकार दिएका छन् जसको हनन हुनु हुँदैन, जसमा जीवन, स्वतन्त्रता तथा सुख पाउने अधिकार सामेल छ। एउटा अर्को सिद्धान्त सेवा योगदान दिने विचार हो। यसबाहेक एउटा सिद्धान्त गुणवत्ता या उत्कृष्टता हो। एउटा सिद्धान्त क्षमता हो। यसअनुसार हामी सबैमा अविकसित क्षमताहरू हुन्छन् र हामी विकास गर्न सक्दैनौँ। आफ्नो क्षमता बढाउन सक्दछौँ तथा नयाँ योग्यता सिक्न सक्दछौँ। विकासको सिद्धान्त क्षमताभन्दा गहिराईसँग जोडिएको छ। क्षमतालाई नजिक ल्याउने र गुणहरूलाई विकसित गर्ने यस्तो प्रक्रिया जसमा धैर्य, सुपोषण तथा प्रोत्साहन जस्ता सिद्धान्तहरूको आवश्यकता पर्दछ। सिद्धान्तहरू व्यवहार होइन। व्यवहार एक विशिष्ट गतिविधि या कार्य हो। जुन व्यवहार एक परिस्थितिमा सफल हुन्छ, आवश्यक छैन कि त्यो अर्को परिस्थितिमा पनि त्यति नै सफल होस्। यसको सत्यता यो हो कि आमा बुबाले प्रमाणित गरिदिनेछन् जसले आफ्नो दोस्रो बच्चालाई पनि त्यही तरिकाले पाल्ने कोसिस गरे जसरी उनीहरूले आफ्नो पहिलो बच्चालाई पालेका थिए। व्यवहार स्थितिको मानभन्दा विशिष्ट हुन्छ, जबकि सिद्धान्त गहिरो तथा मूलभूत सत्य हो जुन शाश्वत रूपबाट लागू हुन्छ। यी सबै आदि हर क्षेत्रमा लागू हुन्छ। यी सबै व्यक्तिहरू, विवाहहरू, परिवारहरू, निजी तथा सार्वजनिक सङ्गठनहरूमा क्षेत्रमा लागू हुँदछ। जब हामी सत्यभित्र गएर आदतहरूमा परिणत हुन्छौँ, तब मानिसहरू अलग अलग स्थितिहरूसँग सामना गर्नको लागि साक्षात्कार हुन्छ अथवा हामी चिजहरूलाई त्यही रूपमा देख्न पाउँछौँ। यस्तो तिनीहरू छन्। सिद्धान्त मानवीय व्यवहारको मार्गदर्शक हो जसको स्थायी महत्त्व साबित भइसकेको छ। ती मूलभूत हुन्। तिनीहरू अनिवार्य रूपले स्वयं सिद्धि हुन्। त्यसैले तिनीहरूमाथि बहस हुन सक्दैन। यी सिद्धान्तहरूको स्वयंसिद्ध प्रकृतिलाई चाँडै बुझ्न एउटा तरिका छ कि हामीले तिनको विपरीत जीवन मूल्यको आधारमाथि प्रभावकारी जीवन जिउने मूर्खतापूर्ण कोसिसमाथि विचार गर्नुपर्छ। मलाई लाग्दैन कि कुनै पनि पक्षपात, दल, निजता, अयोग्यता, निष्कृष्टता र चरित्रहीनतालाई स्थायी सुख र सफलतालाई ठोस जड मान्ने बारेमा गम्भीरताले विचार गर्न सक्दछ। तसर्थ यस बारेमा बहस हुन सक्छ कि यी सिद्धान्तहरूलाई कुन तरिकाले परिभाषित, अभिव्यक्त या हासिल गर्ने, तर यिनको अस्तित्वको बारेमा एउटा सार्वभौमिक आन्तरिक चेतना र जागरुक देखिन्छ। हाम्रो नक्सा या प्याराडाइमहरू यी सिद्धान्तहरू तथा प्राकृतिक नियमहरूसँग जति नजिकैका होलान्, तिनीहरू त्यति नै धेरै सटिक र उपयोगी साबित हुनेछन्। सही नक्साले हाम्रो व्यक्तिगत या सामाजिक प्रभावकारीलाई निश्चित रूपले धेरै प्रभावित गर्दछ, जबकि व्यवहार र हेराइलाई बदल्ने कोसिसमा मात्र हामीले त्यति सफलता पाउँदैनौँ। मित्रहरू, विकास र परिवर्तनको सिद्धान्तहरू के के हुन् त? आउनुहोस् त्यसको बारेमा पनि चर्चा गरौँ। व्यक्तित्वमा आधारित नीतिशास्त्रको चमक दमक र यसको प्रबल आकर्षक यस कारणले हुन्छ कि यसलाई जीवनमा सफलता हासिल गर्ने तीव्र तरिका बुझिन्छ। मानिसहरू सोच्दछन् कि यसले व्यक्तिगत प्रभावकारिता तथा अन्य मानिसहरूसँग समृद्ध सम्बन्ध विकसित गर्नमा उनीहरूको मद्दत गर्नेछ। उनीहरू सोच्दछन् कि यस दौरानमा उनीहरूले मेहनत तथा विकासको ती स्वाभाविक प्रक्रियाबाट गुज्रिनु पर्ने छैन जुन त्यसलाई सम्भव बनाउँछ। यो बिना तथ्यको प्रतीक हो। यो तुरन्तै धनी बनाउने योजना हो जसले बिना मेहनत धनी बनाउने काम गर्दछ र सफल भएको देखिन्छ, तर यसको योजना बनाउनेवाला लामो समयसम्म पछाडि रहन्छ। व्यक्तित्वमा आधारित नीतिशास्त्र छलपूर्ण र भ्रामक छ। यसका प्रविधिहरू र तुरन्तै समाधानबाट उच्च गुणवत्ताको परिणाम पाउन प्रयास त्यति नै सफल हुन्छ जति डेट्रोइटले नक्साबाट सिकागोको कुनै ठाउँसम्म पुग्ने प्रयास गरे। व्यक्तित्वमा आधारित नीतिशास्त्रको जड र यसको फलहरूको अनुभवी अवलोकनकर्ता र एरिक फ्रामको शब्दमा आज हामी त्यो व्यक्तिलाई हेर्नेछौँ जो कुनै स्वचालित यन्त्रको जसरी व्यवहार गर्दछौँ, जो आफैले न त जान्दछन् न बुझ्दछन् र ऊ जुन एकल एकल व्यवहार गर्दछ, जो आफैले त जान्दैनन् हैन, व्यक्तिलाई जान्दछ, त्यो त्यस प्रकारको व्यक्ति हो जस्तो हुनुको लागि उसलाई अपेक्षा गरिन्छ। उसको जीवनमा भाषा सम्प्रेषणको ठाउँ निरर्थक बकवासले लिएको छ। कृत्रिम मुस्कुराहटले निष्कपट हाँसोको स्थान लिएको छ र निराशा र हताशको महसुसले वास्तविक पीडाको ठाउँ लिइसकेको छ। यस व्यक्तिको बारेमा दुईटा कुरा भन्न सकिन्छ। पहिलो कुरा त यो हो कि सजगता र व्यक्तिको ती दोषहरूको शिकार हो। यसको साथै उसको बारेमा यो पनि भन्न सकिन्छ कि ऊ हामीमाथि ती करोडौँ मानिसहरूभन्दा मूलभूत रूपबाट भिन्नै छैन जो यस पृथ्वीमा रहन्छ। पुरै जीवनमा विकासका क्रमिक अवस्थाहरू हुन्छन्। बच्चा पहिले जस्तै पल्टिन सिक्छ, त्यसपछि बस्दछ, त्यसपछि घोडाको बलले सर्दछ र त्यसपछि हिँड्न र दौडिन सिक्दछ। हर पाउ महत्त्वपूर्ण छ र हर पाउमा समयमा लाग्दछ। कुनै पनि पाउलाई छोड्न सकिँदैन। यही जीवनको सबै क्षेत्रमा सही छ। यही विकासका सबै क्षेत्रमा सही छ, चाहे पियानो बजाउन सिक्नु छ र अफिसको कुनै सहयोगीसँग प्रभावकारी सम्प्रेषण गर्नु छ। यो व्यक्तिहरू, विवाहहरू, परिवारहरू तथा सङ्गठनहरूमा पनि लागू हुन्छ। भौतिक वस्तुहरूको क्षेत्रमा ती हामी प्रक्रियाको यो तथ्य र सिद्धान्तलाई स्वीकार गर्दछौँ, तर भावनात्मक क्षेत्रलाई मानवीय सम्बन्धहरू र व्यक्तिगत चरित्रको क्षेत्रमा यसलाई मान्नु बढी कठिन तथा कम व्यापक छ। यसले जान्ने र स्वीकार गरेपछि यसको सामञ्जस्यमा रहनु त अरू यसलाई जान्ने र स्वीकार गरेपछि यसको सामञ्जस्यमा रहनु त अरू बढी कठिन तथा कम व्यापक छ। परिणामस्वरूप हामी कयौँ पटक छोटकरीको खोजी गर्दछौँ। समय तथा मेहनत बचाउनको लागि हामी यी अनिवार्य पाउहरू मध्ये केहीलाई बोकेर अगाडि बढ्न चाहन्छौँ र यसको बदला अपेक्षित परिणामको फसला काट्न सकिन्छ। तर जब हामी आफ्नो विकासको कुनै प्रकृतिको प्रक्रियालाई नाघेर छोटो बाटो अपनायौँ भने के हुन्छ? यदि तपाईँ मात्र औसत टेनिस खेलाडी हौ, तर आफ्नो राम्रो छवि बनाउनुको लागि तपाईँले निकै ठुलो स्तरमा खेल्ने फैसला गर्नुभयो भने त्यसको परिणाम के हुन्छ? के सकारात्मक सोचको कारणले तपाईँ कुनै प्रोफेसनल खेलाडीको म्याच जित्न सफल हुन्छ त? यदि तपाईँले आफ्नो साथीहरूलाई विश्वास दिलाउन सक्नुहुन्छ कि तपाईँ सङ्गीत समारोहमा पियानोमा बजाउन सक्नुहुन्छ भने के हो, जबकि तपाईँको वास्तविक वर्तमान योग्यता सिकारुको छ? जब जवाब स्पष्ट छ कि यस विकास प्रक्रियाको उल्लङ्घन गर्नु यसलाई यो प्रकृतिको विरुद्ध हो र यस्तो सर्टकट खोज्ने कोसिसको परिणाम निराशा तथा कुण्ठा मात्रै हुन्छ। यस बिन्दुको आधारमा यदि म कुनै क्षेत्रको अर्को स्तरमा छु र पाँचौँ स्तरमा पुग्न चाहन्छु भने सबैभन्दा पहिला त मैले तेस्रो स्तरतिर बढाउनु पर्नेछ। 1000 माइल लामो यात्रा पनि पहिलो कदमबाट सुरु हुन्छ र यसलाई एकपटकमा एक कदम बढाएर नै पुरा गर्न सकिन्छ। यदि तपाईँले प्रश्न सोधेर या आफ्नो अज्ञानता प्रकट गरेर शिक्षकलाई यो थाहा दिन चाहनुहुन्न कि तपाईँ कुरा कुन स्तरमा चाहनुहुन्छ हुनुहुन्छ भने तपाईँ कहिले पनि सिक्न सक्नुहुन्न र आफ्नो विकास गर्न सक्नुहुन्न। तपाईँ लामो समयसम्म यस्तो गरेर धोका दिन सक्नुहुन्न, किनकि अन्ततः तपाईँको बारेमा सत्यता थाहा भएर नै थाल्छ। अज्ञानतालाई स्वीकार गर्नु अक्सर सिक्ने दिशामा पहिलो कदम हुन्छ। थोरोले सिकाएका छन्, हाम्रो विकासको लागि आवश्यक अज्ञानलाई हामी कसरी याद राख्न सक्छौँ जब हामी हर समय आफ्नो ज्ञानको प्रयोग गरिरहन्छौँ। मलाई यो अवसर याद आउँछ कि जब मेरो मित्रका दुईटी युवा छोरीहरू मेरोमा आए, आफ्नो आँखामा आँसु भरेर उनीहरूले गुनासो गरे कि उनीहरूका बुबा कठोर छन् र उनीहरू यिनीहरूको स्थिति बुझ्न सकिरहेको छैन र परिणामको डरको कारणले यिनीहरू आफ्नो आमा बुबाको सामुन्ने मुख खोल्न हिचकिचाइरहेका थिए। तर यसको विपरीत उनीहरूलाई आफ्ना आमा बुबाको प्रेम, बुझाइ र मार्गदर्शनको निकै धेरै जरुरत महसुस गरिरहेको थियो। मैले उनीहरूको बुबासँग कुरा गरेँ कि बौद्धिक दृष्टिबाट उनी घटनाहरूको बारेमा जागरुक थिए, तथापि उनले यो स्वीकार गरे कि उनको स्वभावको उग्रताको समस्या छ, तर उनले यसको जिम्मेवारी लिन अस्वीकार गरे। उनले इमान्दारीपूर्वक यो तथ्य मान्न अस्वीकार गरे कि उनको भावनात्मक विकासको स्तर कम थियो। परिवर्तनको दिशामा कदम उठाउनु उनको गर्वको साक्षी थिए। आफ्नो पत्नी, पति, बच्चाहरू, मित्रहरू र अफिसका सहयोगीहरूसँग प्रभावकारी सम्बन्ध बनाउनको लागि हामीले उनका कुराहरू सुन्नु र सिक्नु पर्नेछ र यसमा भावनात्मक दृढताका आवश्यकता हुन्छ। सुन्नमा धैर्य, खुल्लापना र बुझ्ने इच्छा सामेल छन्, जुन चरित्रको अन्त्य विकसित हुनु गर्दछ। निम्न भावनात्मक स्तरमा काम गर्नु र उच्च स्तरको सल्लाह दिनु नै सजिलो हुन्छ। हाम्रो विकासको स्तर टेनिस खेल्ने या पियानो बजाउने क्षेत्रमा स्पष्ट हुन्छ, किनकि यहाँ आडम्बर गर्नु असम्भव छ। तर चरित्र तथा भावनात्मक विकासको क्षेत्रमा यो त्यति स्पष्ट हुँदैन। हामी कुनै अन्जान या सहयोगीको सामुन्ने नाटक गर्न सक्दछौँ या नकाब ओढ्न सक्दछौँ। हामी ढोङ्ग गर्न सक्दछौँ र केही समयसम्म हामी यसको माध्यमबाट सफल पनि हुन सक्छौँ। कम्तीमा सार्वजनिक रूपमा हुनसक्छ हामी आफैलाई पनि धोका दिनमा सफल हुन्छौँ। तर मलाई विश्वास छ कि हामीमध्ये अधिकांशले यो सत्यता जान्दछन् कि हामीभित्रबाट वास्तविकता कस्तो छ र मलाई लाग्दछ कि जुन मानिससँग हामी बस्छौँ या काम गर्छौँ तिनीहरूले पनि हाम्रो वास्तविकता जान्दछन्। मैले केही पटक व्यावसायिक जगतमा विकासको यस प्राकृतिक प्रक्रियामा सर्टकट अपनाउने कोसिसको परिणाम देखेको छु। एक्जिक्युटिभहरू सुन्दर भाषण तथा मुख मुस्कुराहटको प्रशिक्षणबाट, बाहिरी कार्यहरू या गठबन्धनबाट तथा मैत्रीपूर्ण या शत्रुतापूर्ण विलयको माध्यमबाट उत्पादकत्व, गुणवत्ता, मनोबल या ग्राहक सेवाको संस्कृति विकास गर्ने कोसिस गर्दछन्। तर उनीहरू यस कुरामा ध्यान दिँदैनन् कि यी उपायहरू सफल हुँदैनन्। तर उनीहरू यस कुरामा ध्यान दिँदैनन् कि यी चालबाजीहरूबाट अविश्वासको माहौल बन्दछ। जब उनीहरूको यी उपायहरू सफल हुँदैनन् तब उनीहरू व्यक्तित्वमा आधारित नीतिशास्त्रका अन्य प्रविधिहरूको खोजी गर्दछन् र पुरै समय उनीहरू ती प्राकृतिक सिद्धान्तहरू तथा प्रक्रियाको उपेक्षा र अवहेलना गर्दछन् जुन उच्च विश्वासको संस्कृतिको जड हो। मलाई याद छ कि मैले पनि केही वर्ष पहिले बाबुको रूपमा यी सिद्धान्तहरूको अवहेलना गरेका थिएँ। एक दिन जब म आफ्नो 3 वर्षकी छोरीको बर्थडे पार्टीको लागि घर गएँ तब मैले देखेँ कि ऊ बाहिरको कोठाको कुनामा उभिरहेकी थिए र उसले आफ्नो सबै उपहारहरूलाई कसेर समातेकी थिए र अरू बच्चाहरूलाई ती उपहारहरू खेल्न दिइरहेकी थिइन्। मेरो ध्यान सबैभन्दा पहिलो यसतर्फ गयो कि त्यहाँ उपस्थित केही आमाबुबा यो स्वार्थपूर्ण प्रदर्शन हेरिरहेका थिए। म लाजमर्दो भएँ किनकि त्यस समयमा म विश्वविद्यालयमा मनोमानवीय सम्बन्धमा प्रशिक्षण दिइरहेको थिएँ र यी आमाबुबाहरूको आशालाई बुझ्थे, यी कम्तीमा उनीहरूलाई महसुस गर्न सक्थे। कोठाको वातावरण साँच्चीकै तनावपूर्ण थियो। बच्चाहरू हात फैलाएर मेरी छोरीको चारैतिर घेरिएको थिए र उनीहरू उसँग उपहारसँग खेल्ने अनुमति मागिरहेका थिए जुन उनीहरूले उसलाई केही समय पहिले दिएका थिए। तर मेरो छोरीले खेलाउन अस्वीकार गरे। मैले मनमा नै भने, मैले निश्चित रूपले आफ्नो छोरीलाई चिजहरू बाँड्न सिकाउनु पर्दछ। अरूहरूसँग चिजहरू बाँड्ने जीवनमूल्य हाम्रो सबैभन्दा मूलभूत विश्वासहरू हुन्। त्यसैले मैले सबैभन्दा पहिले एउटा सजिलो आग्रह गरेँ, छोरी, के तिमीले आफ्नो साथीहरूलाई खेल्नको लागि ती खेलाउन दिन्छौ जुन उनीहरूले तिमीलाई दिएका छन्? जसले जवाब दिए, दिन्न। मेरो अर्को उपाय उसँग अर्कोतर्फ सम्झाउन थियो, सानी छोरी, यदि तिमीले आफ्नो घरमा उनीहरूलाई खेलाउन खेल्न दियौ भने जब तिमी उनीहरूको घर जानेछौ तब उनीहरू पनि तिमीलाई आफ्नो खेलाउनहरू पनि खेल्न जाने दिनेछन्। एकपटक फेरि तत्काल यी जवाब दिए, दिन्न। म लाज मार्नु भइरहेको थिएँ किनकि यो स्पष्ट भइसकेको थियो कि मेरी छोरीमा अलिकति पनि प्रभाव परेको थिएन।
तेस्रो उपाय घुस थियो। निकै बिस्तारै मैले भने, छोरी, यदि तिमीले खेलाउन दियो भने म तिमीलाई एउटा निकै राम्रो व्यवहार उपहार दिन्छु। म तिमीलाई चुइगम दिन्छु। उसले कराएर भने, मलाई चुइगम चाहिँदैन। अब मलाई रिस उठ्न थाल्यो। आफ्नो चौथो प्रयासमा मैले धम्काउने काम गरेँ। यदि हामीले खेलाउन दिएनौँ भने हामी साँच्चीकै समस्यामा पर्नेछौँ। उसले रुँदै भने, मलाई मतलब छैन, यी खेलाउना मेरो हुन्, म यिनीहरू अरूलाई दिन चाहन्न। अन्त्यमा मैले शक्तिको सहारा लिएँ। मैले उसबाट केही खेलाउन खोसेर अरू बच्चाहरूलाई दिएँ। लिऊ बाबुहरू खेल। सायद मेरो छोरी चिजहरू बाँड्नुभन्दा अगाडि स्वामित्वको महसुस गर्न चाहन्थे। सत्य त यो हो कि जबसम्म म कुनै चिजको स्वामी होइन तबसम्म म त्यसलाई कसैले कसरी दिन सक्छु। उसलाई यस कुराको जरुरत थियो कि बुबाको रूपमा म भावनात्मक परिपक्वताको निकै उच्च स्तरमा काम गरौँ र यो अनुभव दिलाउन उनको मद्दत गरौँ। तर त्यस समय मैले आफ्नो छोरीको विकास तथा हाम्रो सम्बन्धलाई महत्त्व दिइनँ। यसबाहेक मैले आफ्नो बारेमा त्यहाँ उपस्थित आमा बुबाको रायलाई महत्त्व दिएन। मैले एउटा प्रारम्भिक फैसला गरिसकेको थिएँ कि म सही थिएँ, उसले आफ्ना खेलाउनाहरू बाँड्नुपर्छ र यदि उसले यस्तो गरेन भने ऊ गलत हो। सायद मैले उसमाथि उच्च स्तरको अपेक्षा यसैले थोपारेँ, किनकि भावनात्मक कुरामा त तल्लो स्तरमा थिए। धैर्य राख्ने या बुझ्नमा या त असमर्थ थिए या अनिच्छुक थिए। त्यसैले मैले उसबाट खेलाउन बाँड्ने अपेक्षा गरेँ। आफ्नो कमीको भरपाई गर्ने प्रयासमा मैले आफ्नो पद तथा अधिकारबाट शक्ति उधारो लिएँ र उसलाई त्यो गर्नको लागि विवश गरिदिएँ जुन म उसबाट गराउन चाहन्थेँ। तर शक्ति उधार लिँदा हामी कमजोर बन्दछौँ। त्यसैले शक्ति उधार लिन कमजोर बन्दछ, किनकि ऊ काम गराउनको लागि बाहिरी तत्त्वहरूमाथि बढी निर्भर हुन्छ। यसबाट त्यो व्यक्ति पनि कमजोर बन्दछ जसलाई कुरा मान्न विवश गराइन्छ, किनकि यसबाट स्वतन्त्र तर्क शक्ति, बुद्धि तथा आन्तरिक अनुशासनको विकासको बाधा पर्दछ र अन्ततः यसबाट सम्बन्ध पनि कमजोर हुन जान्छ। सहयोगको स्थान भयले लिन्छ र दुवैजना निकै स्वेच्छाकारी तथा रक्षणात्मक हुन सक्छ। त्यसपछि के होला जब उधार लिने शक्तिको स्रोत चाहे त्यो शारीरिक शक्ति या निकै ठुलो आकार होस्, पद या अधिकार होस्, डिग्री या स्टेटस सिम्बल होस्, रूपसँग या पछिल्लो सफलता होस्। यदि म धेरै परिपक्व भएको भए म आफ्नो आन्तरिक शक्तिमाथि बढी विश्वास गर्थे र त्यसपछि बाँड्ने तथा मेरो बुझाइमा प्रेम तथा पोषण दिने मेरो क्षमतामाथि मलाई धेरै विश्वास हुन्थ्यो र मैले आफ्नो छोरीलाई यो विकल्प छान्ने स्वतन्त्रता दिएको भए कति अरूहरूलाई ठिक्क पार्न सक्थे। कारण बुझेको थिएन। युद्धका गोलीहरूबाट जति सैनिक मर्दथे त्योभन्दा बढी सैनिक छिटपुट घाउ र रोगबाट मर्दथे। तर जीवाणु सिद्धान्त विकसित हुनुको साथै एउटा एकदमै नयाँ सिद्धान्त बुझ्न सजिलो तथा सुविधाको सम्भव भएको र यसैको कारणले चिकित्साको क्षेत्रमा महत्त्वपूर्ण सुधार भयो। आजको अमेरिका पनि सिद्धान्त परिवर्तनको परिणाम नै हो। सदियौँसँग शासनका बारेमा राजशाही तथा सम्राटको दैवी अधिकारको पारम्परिक अवधारणा प्रचलित थियो। त्यही बेला एउटा अलग्गै सिद्धान्त विकसित भयो, जनताको जनताद्वारा र जनताको लागि शासन। यसरी एउटा संवैधानिक लोकतन्त्रको जन्म भयो, जसबाट अत्याधिक मानवीय ऊर्जा र योग्यता उत्पन्न भयो तथा जीवनस्तर, स्वतन्त्रता, प्रभाव र आशाको एउटा यस्तो स्तरको रचना भयो जसको मसला दुनियाँको इतिहासमा मिल्दैन। सबै सिद्धान्त परिवर्तन सकारात्मक दिशामा हुँदैनन्। जस्तो हामीले देखेका छौँ कि सिद्धान्त चरित्र आधारित नीतिशास्त्रबाट बदलेर व्यक्तित्व आधारित नीतिशास्त्र भयो, तब यसले हामीलाई ती जडबाट नै टाढा गरिदियो जसले साँचो सफलता र सुखलाई पोषण दिन्छ। तर चाहे सिद्धान्त परिवर्तन सकारात्मक दिशामा होस् या नकारात्मक, चाहे त्यो तत्काल होस् या लामो, यसले हामीलाई दुनियाँलाई हेर्ने एउटा दृष्टिकोणबाट अर्को दृष्टिकोणतिर लैजान्छ र यी परिवर्तनको सशक्त प्रभाव पर्दछ, चाहे यी सही हुन् या गलत। हाम्रो प्याराडाइमहरू हाम्रो हेराइ तथा व्यवहारमा स्रोत हुन् र अन्ततः उहाँहरूलाई अरूहरूसँग हाम्रो सम्बन्धको पनि हुन्छ। मलाई एउटा सानो प्याराडाइम परिवर्तनको अनुभव याद आउँछ।
जब म एक आइतबार बिहानै न्युयोर्कमा ट्रेनमा यात्रा गरिरहेको थिएँ, मानिसहरू शान्तिपूर्वक बसेका थिए र कोही अखबार पढिरहेका थिए र कोही विचारहरूमा हँसाएका थिए र कोही आँखा बन्द गरेर आराम गरिरहेका थिए। माहौल निकै शान्त थियो। तब अचानक एउटा मान्छे आफ्नो बच्चासहित डिब्बामा आयो र बच्चाहरू यति हल्ला गरिरहेका थिए र कराइरहेका थिए कि तत्काल पुरै शान्त माहौल बनाइदियो। त्यो मान्छे मेरो छेउमा बस्यो र आँखा बन्द गर्यो। यस्तो लागिरहेको थियो कि स्थितिप्रति अन्जान छ। बच्चाहरू कराइरहेका थिए, सामानहरू यताउता तथा फैलाइरहेका थिए र मानिसहरूका अखबार खुसिरहेका थिए। यो देखेर रिस उठ्न स्वाभाविक थियो, तर उसको विपरीत मेरो छेउमा बसेको मान्छेले केही पनि गरेन। यस्तो माहौलमा बस्न गाह्रो भइरहेको थियो। मलाई विश्वास भइरहेको थिएन कि ऊ यति लापरवाही कसरी हुन सक्छ। उसले आफ्ना बच्चाहरूलाई यति जङ्गली व्यवहार कसरी गर्न दिइरहेको छ? उनीहरूलाई रोक्नको लागि निमित्त किन केही गरिरहेको छैन र अलिकति पनि जिम्मेवारी किन लिइरहेको छैन? स्पष्ट दिइरहेको थियो कि मलाई जस्तै डिब्बामा बसेका हर यात्रीलाई यस कुराले रिस उठिरहेको थियो। अन्ततः मैले असाधारण धैर्य र संयमको साथ उसलाई भने, महाशय, मानिसहरूलाई तपाईँको बच्चाहरूको कारणले निकै दिगदार भइरहेको छ। के तपाईँको यस बारेमा सोच्नु भएको छ? त्यो मान्छेले आँखा यसरी खोल्यो जसरी कि उसले पहिलोपटक स्थिति बुझ्यो। त्यसपछि उसले बिस्तारै भन्यो, हो, तपाईँले ठिक भन्नुभयो। यस कुरामा मैले के गर्नुपर्छ? म आफ्नो बच्चाहरूसँग अहिले अस्पतालबाट आइरहेको छु, जहाँ यिनीहरूको आमाको एक घन्टा अगाडि मृत्यु भएको छ। मलाई थाहा भइरहेको छैन कि मैले के सोच्नुपर्छ या के गर्नुपर्छ र मलाई लाग्छ कि बच्चाहरूलाई पनि थाहा छैन कि यस स्थितिको सामना कसरी हुन्छ। के तपाईँ आफ्ना कल्पना गर्न सक्नुहुन्छ कि मलाई त्यो समय कस्तो महसुस भयो होला? मेरो प्याराडाइम बदलियो। अचानक म घटनाहरूलाई अलग तरिकाले हेर्न थालेँ र मैले अचानक घटनाहरूलाई अलग तरिकाले हेरेँ र त्यसैले मैले अलग तरिकाले सोचेँ, अलग तरिकाले महसुस गरेँ र अलग तरिकाले व्यवहार गरेँ। मेरो दिगदारी तत्काल हराए र मैले आफ्नो हेराइ र व्यवहारलाई नियन्त्रित गर्न चिन्ता गर्नु परेन। मेरो हृदय त त्यो व्यक्तिको पीडाबाट व्यथित भइसकेको थियो। सहानुभूति र करुणाका भावनाहरू मुक्तताबाट प्रवाहित हुन थाले र आफ्नो पत्नीको आज नै मृत्यु भएको हो। च्वा, मलाई निकै अफसोस भयो। मलाई यसबारेमा बताउन सक्नुहुन्छ? म तपाईँलाई कसरी मद्दत गर्न सक्छु? एकछिनमा सब थोक बदलिसकेको थियो। धेरै मानिसहरू जब जीवनलाई खतरामा पर्ने सङ्कटको सामना गर्दछन् र आफ्नो प्राथमिकतालाई नयाँ रोशनीमा देख्दछन् या जब तिनीहरू अचानक कुनै नयाँ भूमिकामा कदम चाल्दछन्, जस्तै तिनी पनि होइन, तिनी पति या पत्नी, मातापिता वा हजुरबुबा हजुरआमा, म्यानेजर वा लिडरको भूमिकामा आउँछन्, तब उनीहरू आफ्नो सोचमा यस्तै प्रकारका मूलभूत परिवर्तनको अनुभव गर्दछन्। व्यक्तित्व आधारित नीतिशास्त्रको माध्यमबाट हामी आफ्नो हेराइ तथा व्यवहारलाई बदल्ने कोसिस चाहे हप्ता, महिना, यहाँसम्म कि वर्षौंसम्म मेहनत गरिरह्यौँ। यसको बदला हामी ती परिवर्तनको महसुसको नजिक पनि आउन सक्दैनौँ, पाउँदैनौँ, जुन तत्काल तब हुन्छ जब हामी चिजहरूलाई अलग तरिकाबाट हेर्न थाल्छौँ। यो स्पष्ट छ कि यदि हामीले आफ्नो जीवनमा अपेक्षाकृत सानो सानो परिवर्तन गर्न चाहन्छौँ तब हामी सायद आफ्नो व्यवहार र हेराइमा ध्यान केन्द्रित गरेर यस्तो गर्न सक्दैनौँ। तर यदि हामी महत्त्वपूर्ण क्वान्टम परिवर्तन गर्न चाहन्छौँ भने हामीले आफ्नो मूलभूत सिद्धान्तमाथि मेहनत गर्नुपर्नेछ। थोरोको शब्दमा खराबको पातहरूमा प्रहार गर्नुभन्दा राम्रो यो हो कि जरामा एकपटक प्रहार गर्नुपर्छ। हामी आफ्नो जीवनमा क्वान्टम सुधार तब मात्र गर्न सक्छौँ जब हामी व्यवहार र हेराइको पातहरूमाथि प्रहार गर्न छोड्छौँ तथा जरा अर्थात् सिद्धान्तमा काम गर्न जुट्छौँ, जसबाट हाम्रो व्यवहार र हेराइ उत्पन्न हुन्छ। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाको साथ अहिलेले भने बिदा भयो। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र यस भिडियोबाट केही न केही भए पनि तपाईँले पाउनुभयो भने कृपया कमेन्ट गर्नुहोस्। म तपाईँको कमेन्टको प्रत्युत्तर अवश्य पनि दिनेछु। हस् त, भोलिको श्रृङ्खलामा भेट्ने बाचाको साथ अहिलेले भने छुट्टिन्छु। नमस्कार।